पृष्ठभूमि सिने क्रिएसनद्वारा निर्मित नेपाली चलचित्र परीको पहिलो प्रदर्शन सिलगढीको देवकोटा सङ्घमा गरियो। राजु सशाङ्करद्वारा लिखित र निर्देशित उक्त चलचित्रमा सङ्गीत बिमल दर्नालले भरेका छन्। वरिष्ठ सङ्गीतकार तथा अधिवक्ता जीवन अधिकारीद्वारा अध्यक्षता गरिएको समारोहमा चलचित्र जीवन काँडा कि फूलका निर्माता निर्देशक बिनोद विष्टलगायत कला क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उक्त चलचित्र दर्शकहरूले खुबै रुचाएको जानकारी पाइएको छ। मनिषा छेत्री, विधि चाँद, अनिल प्रधान, रेखा ढुङ्गाना, पार्वती हमाल ठकुरी, कृष्ण गुरूङ, मदन धमला आदिले मुख्य रूपमा अभिनय गरेका छन्। यस अवसरमा चलचित्रका कलाकारहरू अनि निम्तारू अतिथिहरूलाई श्रद्धा लगाएर मायाको चिन्ह प्रदान गरिएको थियो। स्मरण रहोस्, 2016मा स्थापित पृष्ठभूमि कला संस्थानले सिलगढीमा नेपाली नाटकको कमीलाई पुरा गर्ने उद्देश्य लिएर केही नाटकहरू प्रस्तुत गरेको थियो, जसमा राजु सशाङ्करद्वारा लिखित र कृष्ण गुरूङद्वारा निर्देशित गलती कसको, राजु सशाङ्करद्वारा लिखित र निर्देशित ऐश्वर्य अनि रुबेन गुरूङद्वारा लिखित र कृष्ण गुरूङद्वारा निर्देशित प्रत्यक्ष महत्त्वपूर्ण रहेको छ। त्यसपछि पृष्ठभूमि सिने क्रिएसनद्वारा लघु चलचित्र निर्माण पनि गर्न थाल्यो, जसमा राजु सशाङ्करद्वारा लिखित र कृष्ण गुरूङद्वारा निर्देशित चलचित्र अन्ध्यारो द डार्कनेसले सिलगढीमा आयोजित अन्तर्राष्ट्रिय चलचित्र उत्सवमा अन्य भाषाका 70वटा चलचित्रहरूलाई उछिनेर प्रथम पुरस्कार जितेको थियो। क्रमशः कृष्ण गुरूङद्वारा लिखित र निर्देशित चलचित्र बसन्त the mystery boy अनि राजु सशाङ्करद्वारा लिखित र निर्देशित चलचित्र फ्रेन्ड रिक्वेस्ट निर्माण गरिएको थियो। त्यसपछि वर्तमान चलचित्र परीको निर्माण गरिएको हो।
राख्ने व्यक्तित्वहरूको हामी कमी देख्छौँ। विशेष गरिकन फाइनेन्सियल देखिन्छ। जो जसले पनि फिल्ममा पैसा हाल्न सक्दैनन्, रुचाउँदैनन्। पैसा हालिसकेपछि अर्को दिनमा जुन फिल्म निर्माण गरिन्छ, नाफा गर्न नसके तापनि लगाएको पैसा चाहिँ अवश्य पनि हामीले फिर्ता गर्न सक्छौँ। यो एकदम अकाट्य। यति राम्रा राम्रा टेक्निसियन भाइ बहिनीहरू पनि छन् जसले यस क्षेत्रमा काम गरिरहेका छन्। हामीले कतिपय हाम्रा त्यस्ता चलचित्रहरू हामीले हेरिसकेका छौँ र हामी भोलिको दिनमा आशा राख्छौँ कि सिलगढी मात्र होइन, सम्पूर्ण नर्थ बेङ्गलबाटै हाम्रो यो चलचित्र जगत हाम्रो अगाडि बढ्नेछ। यहाँ धेरै फिल्महरू निर्माण हुनेछ यदि हजुरहरूको साथ र सहयोग पाइरह्यौँ भने। र
देवकोटासँग मेरो यो ह्याट्रिक हो प्रिमियरको चाहिँ। विशेष सम्माननीय अध्यक्ष महोदय त भन्न मिल्दैन, अध्यक्ष त बोलाएकै छैन हामीले। र म यहाँ मञ्चमा देखिरहेको छु मेरा सधैँ मिलन सर हुनुहुन्छ, देवराज सर हुनुहुन्छ, हाम्रा बिनोद सर हुनुहुन्छ, कृष्ण सर, बिबी सर, जीवन सर हुनुहुन्छ, अब सुखराजजीहरू, अब पिटी यम्नो सर, भानु सर हुनुहुन्छ, पूर्णिमाजीलाई पनि देखेँ मैले, पूर्णिमा हुनुहुँदो रहेछ, उहाँको जानु हुनुहुँदो रहेछ। जे होस्, सबैसँग त मेरो परिचय छैन, अनि प्रेमी मात्रै भन्न मिल्दैन, यहाँ फिमेल पनि हुनुहुन्छ। कला प्रेमिकाहरूलाई सबैलाई एक मुष्टमा पिर लुकाई शिर झुकाई कृष्ण बस्नेत हार्दिक नमन गर्दछु। र आयोजक मण्डलीको पक्षबाट पनि म स्वागत अनि thank you so much. विष्टज्यूलाई निम्त्याएका थियौँ र उहाँ हाम्रा चलचित्रको प्रिमियरमा एसिस्टेन्ट टु अनरेबल मिनिस्टर उहाँ ब्याकवर्डमा देखिरहेको छु। उहाँ गायक पनि, नायक पनि आइदिने अनुरोध गर्दछु। चित्त बुझेन कि फेसबुकमा कलम चलाइरहनुहुन्छ। त्यसै गरी हामीसँग काठमाडौँबाट पनि एक ज्यूलाई पनि एउटा सामाजिक कार्यकर्ता, सामाजिक काममा अग्रणी भूमिकामा देख्ने गर्दछु श्रीमती सुधा पासी। आठ प्रकारले उहाँले यो सुन्नुभएको होला। बमबहादुर चलचित्रका ताली त फटाफट, घरि यहाँबाट, घरि त्यहाँबाट, घरि त्यहाँबाट। एकैचोटि गर्नु यसरी। यसरी, यसरी, यस। सम्पूर्ण अतिथिहरूलाई हामी हार्दिक आभार हामीलाई दिनुभएको छ। र अब हामी यहाँ अघि हामीले माफ गर्नुहोला, मैले तपाईँको
होइन,
दीप प्रज्वलन। यो उज्यालो छरे जस्तै हाम्रो परीको उडानले पनि त्यस्तै उज्यालो छरेर अघि बढोस्, यही शुभकामना आजको कार्यक्रमको शुभारम्भ गरिरहेका छौँ। र सम्पूर्ण अतिथि
मान्छेले हेर्दैन। त्यसै आज हेर्नु, नेपाली किताबहरू लेख्दाखेरि किताब लेखेर 100वटा 200वटा किताब बिक्री हुँदैन। किन? हाम्रो मान्छेले पढ्दै पढ्दैन नि त। अर्को मान्छेले त बुझ्दै बुझ्दैन, उसले त पढ्ने कुरै भएन। र हामीले यो कुरो यसमा चाहिँ हामीले आदत बनाउनु पर्यो हामी सबैले कि हामीले हाम्रो जातिको आफ्नो भाषाको फिल्म हेर्ने। फिल्ममा कति त्रुटि छ, के गल्ती छ, के छ, त्यो चाहिँ हामीले गएर डाइरेक्टरलाई भन्ने, तपाईँले फिल्ममा यो गल्ती गर्नुभएको रहेछ है, राम्रो कुरो चाहिँ सबैलाई भनिदिनु पर्यो र त मान्छे आउँछ नि। सबैले हामीले चाहिँ के गर्छौँ, नराम्रो कुरो चाहिँ बाहिर मान्छेलाई भनिदिन्छौँ, राम्रो कुरो चाहिँ भन्नै भन्दैनौँ। त्यही भएर हामीले राम्रो कुरो चाहिँ सबैलाई भन्ने हो, यो फिल्ममा राम्रो छ भने। नराम्रो कुरो चाहिँ डाइरेक्टर तपाईँले यो गल्ती गर्नुभएको रहेछ, यो चिज चाहिँ तपाईँले अलिक सुधार्नुपर्छ है अर्को पालि भन्दाखेरि हामीले सुधार्ने मौका पाउँछौँ।
शासनकर भनेको चाहिँ खासमा नेपाली फिल्म कर भनेको खासमा चाहिँ अब कोही छैन नि त अरू, उहाँ मात्रै छ शासनकर।
होला, धेरै विलम्ब हुन गयो। यस्तै हुन्छ। जस्तो विलम्ब भएको थियो त्योभन्दा पनि बेसी विलम्ब भएको जस्तो महसुस मैले गरिरहेको छु आज। र समयमै हाम्रा अग्रजहरूलाई निम्ताएको थिएँ र 80% अग्रजहरू यहाँ आइसक्नु भएको छ। 20% सायदै बाटोमा बाटो बिर्सिनु भयो होला मलाई लाग्छ। यो एउटा हाम्रो विडम्बना पनि हो, विशेष गरेर यो सिलीवुडको विडम्बना हो कि चलचित्र बनाउनेलाई जति साह्रो छ त्यति आरएस गर्नेलाई साह्रो छ। र धेरै यो क्षेत्रमा आउँदाखेरि, यो बाटोमा आउँदाखेरि धेरै त्यस्तो अब्स्टेकलहरू आयो। मैले अघि नै भनिहालेँ, धेरै विघ्न बाधाहरू यस बाटोमा आयो। हाम्रा कतिपय साथीभाइहरूले पनि मलाई साथ छोडेर गयो। केमा मन दुख्यो कुनि त्यो म भन्न सक्दिनँ। र यो मैले तपाईँहरूलाई अगावै यहाँ स्टेजमा मञ्चमा आएर अध्यक्षको अगाडि मैले सर्वप्रथम यो कुरा राखेँ, माफ गर्नुहोला अध्यक्ष महोदय, सत्यकार, गीतकार जीवन अधिकारीज्यू, आजको अध्यक्ष महोदयको अनुमति लिँदै कुराहरू राख्न चाहन्छु। र हामीले धेरै कष्टहरू सहेर आएका छौँ। एक वर्ष पनि बित्यो यो फिल्म बनाउन। र पनि अहिले कतिवटा कुरामा म अनसेटिस्फाइड छु। मैले धेरैवटा नराम्रो पनि गरेँ होला, साथीभाइले साथ छोडेर गयो। त्यसरी नै हाम्रो जुन यो क्षेत्रमा जुन मैले अघि अगावैबाट हजुरहरूलाई भने विडम्बना छ, त्यसै मन दुखाउँछन्। न त उहाँलाई मैले केही त्यस्तो प्रकारको केही गरेँ, त्यस्तो केही झगडा पनि भयो, त्यस्तो केही भएकै छैन। र पनि सानो कुरामा मन दुखाउँछन् कि फल्ना फल्ना जग्गामा यस्तो यस्तो भएछ, खोइ त मलाई त इन्फर्मेसन भएन। तर यहाँ हुनु पनि त पर्यो, त्यो उहाँले नै भन्नुपर्ने थियो। मेरो त खोपडी एउटै हो, कहिलेकाहीँ सर्किट बिग्रेर जस्तो पनि हुन्छ।
र हामी त्यो श्रद्धा अर्पण गरी स्वागत जनाउँदछौँ। धेरै धेरै धन्यवाद हाम्रो अतिथि द्वयप्रति। हामी परी, जसलाई हामी हेर्न पाउँ घरिघरि, मञ्चमा बोलाउँछु नायिका मनिषा छेत्री। हामी हाम्रा म यहाँबाट भट्टा भट्टा भन्छु, तपाईँहरू फटाफट आउनु होला है। र नायकका पिताको भूमिकामा अनिल कुमार प्रधानज्यू, बाबाको भूमिका प्रेम नाम रहेछ उहाँको, नायकका पिता रेखा ढुङ्गाना। फेरि अहिले झुकिएन नि। र सो नाइस, अहिलेदेखि नै यसरी कलाकारितामा भाग लिनु बहुत ठुलो कुरा हो। बाल कलाकार नायिकाकी साथी, जसमा फिल्ममा नाम माया छ र अर्की साथी रोज पुलिस अफिसरको भूमिकामा सुमित खाती, प्रिन्सिपलको भूमिकामा शशि रसाइली, क्लास टिचरको भूमिकामा रोमा प्रधान। त्यस्तै हाम्रा उहाँ वरिष्ठ सङ्गीतकार पनि कृष्ण गुरुङ लोफरको भूमिकामा, डाक्टरको भूमिकामा नर्स, डाक्टर भयो भने त्यो त परम्परै हो, र नर्सको भूमिका र एउटा फोटो सेसन पनि गरिदिइहाल्नुहोस्। शुभेच्छा प्रकट गर्दछु। अब हाम्रो यो अन्तिम कार्यक्रम हो, परिचय गराउने। अब टेक पर्दा हुन्छ, कति गर्वको कुरा हेर्नुहोस्। फिल्मको होइन, वास्तवमै उहाँले ज्योतिष यति सुन्दर हुनै सक्दैन। त्यही माथि झन् उहाँ त छायाकार। फिल्ममा मन्द मन्द ब्याकग्राउन्ड म्युजिक दिनुहुने जो अपरेटर हुनुहुन्छ सङ्गीतकार सामुएल सामु, एकछिन बस्नुहुन्छ तपाईँ एकछिन। र त्यसो भए हाम्रा सङ्गीत, शब्द सङ्गीत, यस फिल्ममा जुन शब्द सङ्गीत छ बिमल दर्नाल हातबाट आफ्नो पुत्रले यतिका दर्शकका लागि एउटा उपहार पाउनु, मायाको चिन्ह पाउनु एउटा गर्वको कुरा हो। हाम्रो छोरालाई धेरै धेरै आशीर्वाद छ र राजुज्यूलाई पनि बधाई छ। अर्कै गायिका, उदीयमान गायिका भन्न सक्छौँ हामी, नेपालको भोइस अफ नेपाल प्रतियोगितामा उहाँले सिलगढी क्षेत्रको छाप लगाएर आउनुभयो। र हाम्रै उदीयमान गायिका, अब त उदीयमान भन्नु पर्दैन, अब त इस्टाब्लिस भइसकेको छ यी गायिका पनि धेरै राम्रो चर्चा।
ज्यू, जुन आज यो परी पिक्चर हेर्नुभयो, कस्तो लाग्यो तपाईँले?
परी पिक्चर चाहिँ एकदम राम्रो लाग्यो है।
हजुर।
अन्त हाम्रो रेखा म्याम पनि खेल्नु भएको रहेछ यसमा, आमामा, एकदम राम्रो, खुसी लाग्यो।
हजुर।
अन्त मलाई चाहिँ त्यो एकजना हिरो छ, जुन चाहिँ छ नि हिरो भाइ चाहिँ समीर भाइ जस्तो लाग्यो, मैले चिनेको जस्तो लाग्यो।
हजुर।
अब राजु भाइ त आफ्नै गाउँकै हो है, सालुगढाको हो।
हजुर।
खुसी लाग्यो पिक्चर चाहिँ फेरि अझै, हजुर, अझै हेर्नु मन लाग्ने रहेछ अझै।
धन्यवाद। छेत्रीज्यू, उहाँले परी पिक्चरमा अभिनेत्रीको अभिनय गर्नुभएको छ। उहाँसँग जानेर जुन पिक्चरमा तपाईँले आज जुन चाहिँ एउटा अभिनय गर्नुभएको छ, आज जुन पिक्चर एउटा प्रिमियर सो भयो, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
सबैभन्दा पहिला त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम चाहिँ मलाई धेरै राम्रो लागिरहेको छ कि यो मेरो फर्स्ट एक्सपिरियन्स थियो र thank you so much director Raju सरलाई र सबैजना आफ्नो आफ्नो किम्ती समय लिएर यहाँ आइदिनु भयो र हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
भविष्यमा पनि तपाईँले अझै पिक्चरमा खेल्ने इच्छा छ, अझै राम्रो गर्नुहुन्छ?
हजुर, इच्छा छ र अगाडि यसरी नै म आफ्नो बेस्ट दिन चाहन्छु र यसरी मेहनत गर्न चाहन्छु।
परीजी के? हामी छु परी चलचित्रका निर्देशक राजु सशाङ्करज्यूसँग। उहाँसँग जानेर जुन पिक्चर आज बनाउनु भएको छ, यसको प्रेरणा चाहिँ कहाँबाट आयो तपाईँले?
यो पिक्चरको?
यो पिक्चरको।
यसभन्दा अघि त अब म राजु सशाङ्कर सर्वप्रथम है, तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद छ। र विशेष गरेर हामी नाटक क्षेत्रमा छौँ, पृष्ठभूमि सिने क्रिएसन, पृष्ठभूमि कला संस्थानको नाटक क्षेत्रमा छौँ हामी। र नाटकहरू गर्दा गर्दै चलचित्र बनाउने एउटा जोस जाँगर चल्यो र त्यो जाँगर चल्दा चल्दै सर्ट मुभिज बनाउँदा बनाउँदै अलिकति सर्ट मुभिजभन्दा अलिकति माथि जस्तो अलि मुभी बनाउन सक्षम भएँ म, होइन। हाम्रो साथीभाइहरूले सबैले कलाकारहरूले साथ दिनुभयो र त्यही छ। अब हामीले अहिलेसम्म सिलगढीमा देवकोटा सङ्घमा आज मात्रै भयो र हामी विभिन्न ठाउँहरूमा, जस्तै जहाँ हामीले सुटिङ लोकेसन राखेका थियौँ, बुङक्लुङ, मिरिक, त्यो जग्गामा पनि हामी गएर त्यहाँनिर प्रदर्शन गर्नेछौँ।
राजु, यो जुन फर्स्ट हो तपाईँको?
र इच्छा छ दार्जिलिङ, कालिम्पोङ, डुवर्समा जयगाउँमा हामीले चाँडोभन्दा चाँडो जयगाउँमा पनि हामी देखाउँछौँ। जयगाउँ, हाँसीमारामा पनि हामी देखाउनेछौँ र यसरी नै जग्गा जग्गा हामीले लगेर यसलाई प्रदर्शन गर्नेछौँ।
अघि जुन तपाईँले भन्नुभयो, हामीले एउटा नर्थ बेङ्गाललाई नेपाली पिक्चर जगतको एउटा हब बनाउँछौँ, यो विषयमा के सोच र के रोडम्याप छ तपाईँहरूसित?
र विशेष गरेर हामी, मेरो र हाम्रो साथीभाइहरूको पनि एउटा इच्छा छ, नेपाली फिल्म इन्डस्ट्री यस भेगमा छैन, नर्थ बेङ्गलमा नेपाली फिल्म इन्डस्ट्री बढेर गएको छैन। अहिले आस्ते आस्ते धीरे धीरे आउँदैछ, धेरैवटा मुभीहरू बनिसकेको छ अहिले। र हामीले सर्ट मुभी बनाउँदा बनाउँदै एउटा फुल मुभीपट्टि हामी अग्रसर भइरहेका छौँ। र यो जग्गामा इन्डस्ट्री बनिनु हो भने चाहिँ हामीले सिलिउड गरेर नेपाली मुभीलाई फस्टाउने हाम्रो धेरै इच्छा छ यो जग्गामा बसेर।
कि भविष्यमा आशा छ, हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई एकदमै लाग्छ, मलाई 100% आशा लाग्छ, किनकि अहिले मुभीहरू बनिँदै गएको छ। जस्तै तपाईँहरूले हिजो अस्ति मात्र मुभी आएको थियो, बमबहादुर भन्ने मुभी पनि आएको थियो, एकदमै राम्रो प्रदर्शन भइरहेको छ। र धेरै सँगसँगै भन्ने मुभीहरू अहिले भर्खरै पोस्ट प्रोडक्सनमा एउटा काम चल्दैछ, होइन, सिलगढीमा एउटा काम चल्दैछ, त्यस्तो त्यस्तो मुभीहरू आउँदैछ। र हाम्रो मुभी पनि आज हजुरहरूले सबैले दर्शकहरूले हेरिदिनु भयो र सबैलाई धेरै धेरै धन्यवाद। र आउँदो भविष्यमा अझै राम्रो मुभी बनाउने मौका दिनुहोस्।
होइन, अन्तमा तपाईँले अब सम्पूर्ण गोर्खा जातिलाई, विशेष गरी नेपाली भाषी गोर्खा भाषीलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर मुभी, चलचित्र बनाउने एउटा व्यवसाय पनि हो, विशेष गरेर व्यवसाय हो। हाम्रो मानिसहरू के हुन्छ, हाम्रो मान्छेहरू व्यवसायपट्टि हामी जाँदैनन्, होइन? र हामीले व्यवसायपट्टि गएर कलाको क्षेत्रमा धेरैवटा कामहरू गरेर कलाको क्षेत्रमा कलालाई नै अगाडि बढायो भने कला नै व्यवसाय हुन्छ। र त्यस्तै प्रकारले जस्तै सिङ्गरहरूले सिङ्गरको काम गर्छ।
त्यसमा व्यवसाय सँगसँगै आफ्नो धरोहर, कल्चर, संस्कृति पनि बचाउने एउटा जगेडा गर्ने एउटा माध्यम पनि त हो।
एकदमै, यो एकदमै माध्यम हो। यो एउटा कला भन्ने चाहिँ समाजको दर्पण हो, समाजको दर्पण हो। समाजलाई हामीले केही दिन सक्छौँ, समाजलाई हामीले कुनै मेसेज दिन सक्छौँ। धेरै धेरै सोचहरू हामीले राखेका छौँ। यसको बादमा मैले एउटा सोच पनि राखेको छु, त्यो चाहिँ एकदमै राम्रो डिपली गएर समाजमा गएर एउटा राम्रो काम गर्ने सोच राखेको छु फिल्म सम्बन्धी कुरालाई लिएर।
तपाईँलाई र तपाईँको सम्पूर्ण टोलीलाई हाम्रो च्यानलबाट बहुत बहुत बधाई छ।
Thank you, thank you very much.